चर्चामा छन् गगन थापा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र बालेन शाह। कोही प्रधानमन्त्रीको दौडमा छन् त कोही चान्स पाए प्रधानमन्त्री बन्ने अभियानमा। सामाजिक सञ्जाल हेर्दा चुनाव नै नगरी नयाँ जतिलाई बुझाए हुन्छ सही भएको छ। जेनजी आन्दोलनपछि बोल्न नसक्ने अवस्थामा पुगेका काङ्ग्रेस एमालेका कार्यकर्ताहरू भर्खर खुल्दैछन्। नेतृत्वकै कारण होस हवास गुमाएका पुराना पार्टीका कार्यकर्ताहरू अब बल्ल बौरिन थालेका छन्। चर्चा जताततै नयाँको छ, जताततै जगजगी नै छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको गल्ती कमजोरीको दोष काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीतिर थोपरिएको छ। तर चुनाव हो, जनताको रोजाइको विषय हो। उनीहरू फेरि अस्वाभाविक नमाने हुन्छ, किनभने नयाँप्रति नेपाली समाज अलि छिट्टै लोभीले चलन नै छ। यही होला त निर्वाचनमा के बेर। यद्यपि वैकल्पिक मानिएका शक्तिहरूको वेग रोक्न काङ्ग्रेसलाई सुधारेर गगन थापा मैदानमा उत्रिएका छन्। हरेक विद्रोहले एक नायकको अवतारलाई अवश्य स्वीकार गर्छ नै। के आसन्न निर्वाचनले नेपालका लागि नयाँ नायक स्वीकार गर्न लागेको हो त? को बन्ला त्यो नयाँ नायक, गगन कि बालेन? कि ओलीले आश्चर्यमा पार्लान् या चाखे थापेका प्रचण्डले पासा पल्टाउलान्? अनेक चर्चा चुनावमा जोडिएर हुन थालेका छन्।
जति पोले पनि घामै प्यारो, जति कुटे पनि आमै प्यारो। नेपाली समाजमा चलेको यो उखान सम्झिँदै काङ्ग्रेस, एमाले र नेकपा मक्ख छन्, तर अवस्था फेरिएको छ। जनताको मुखमा यसपटक नयाँ नामप्रतिको रुझान बढ्दो छ। वाक्क दिक्क र निराश बनाइएका जनतामा नयाँप्रति आशा बढ्न अस्वाभाविक होइन नै। यही कारण पनि निर्वाचनमा आउन सक्ने सम्भावित अनिष्टलाई टार्न काङ्ग्रेसका युवाहरूले पार्टीभित्रै ठूलो विद्रोह गरे, जुन विद्रोह जेनजी आन्दोलनको भावनालाई आत्मसात गर्दै काङ्ग्रेसमा नयाँ ऊर्जा पनि छर्न सफल भयो। गगनको यही सफलतालाई निर्वाचन र यसपछिको यात्रामा पनि जोडेर हेर्न थालिएको छ। तर जहाँ गयो त्यही भिड थुपार्न सक्ने रासपाका वरिष्ठ नेता बालेनको क्रेज पनि चान्चुने छैन। अनेकन आरोपबीच पनि आफ्नो लोकप्रियता घट्न नदिएका बालेन एमाले अध्यक्ष एवं चार पटक प्रधानमन्त्री बनेका ओलीलाई चुनौती दिन दमक पुगेका छन्। तर ओली पनि सहजै हार स्वीकार गर्न कच्चा खेलाडी होइनन् नै। देश विदेशका धेरै फ्याक्टर अहिले उसको पक्षमा छैन। तर पनि ओलीले आश्चर्यमा नपार्लान् भन्न सकिन्न। सुरक्षित ठाउँ खोज्दै रुकुम पूर्व पुगेका प्रचण्ड राष्ट्रिय राजनीतिमा चलखेल गर्न सक्ने खेलाडी हुन्। नयाँ पुराना सबैलाई अल्मल्याएर उनले चमत्कार नमचाउलान् भन्न सकिन्न। तर पहिला चुनाव नै हेरौँ, जसको नतिजा जे पनि हुन सक्छ।